नमस्कार हजुर, सबैलाई नमस्कार छ। यहाँ यो नाउँ के हो सेठको?
नरेंद्र जी
नरेन्द्रजी कोमा घरमा यहाँ रहेछ।
साहब कुछ बोलने चाहते हो आप? ये बच्चे को देखो, अभी आपके पास इतना दिन रहा, ये थोड़ा लाइव वीडियो बना रहा है ये।
इतना दिन थोड़ा सा वीडियो में आप बोल दो भाई, इसको कोई तकलीफ वगैरह नहीं हो, घर में जो भी हो तो आपने कैसे रखा इसको उस हिसाब से बताओ दो
यहाँ आपने कैसे पाल के रखा था, आपको कैसे लग रहा है? हाँ
मैंने तो मेरे बच्चे की तरह रखा है।
बात। हाँ, तो आप कुछ बोल दो इसमें, आपका रिकॉर्ड करते हम हमारे पास रखेंगे, सबके पास भेजेंगे,
हाँ, ये पूरा मतलब जैसे हमारे यूनियन में फैलेगा ये।
हाँ।
तो बोलेंगे भाई इन
तो आप क्या बोलने कुछ मतलब वो बच्चे को क्या कुछ कहना चाहते हो?
नहीं, मेरे तो बच्चे की तरह रहा है और मैं तो अच्छी तरह मेरा काम किया है और मैं तो खुशी खुशी से भेज रहा हूँ, इसकी घरवाली मिल गई तो।
हाँ जी,
धन्यवाद है भाइ नरेन्द्रजीलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो बच्चा जसै उहाँलाई पालेको छ र आज उसको दाइ प्रकाशको हातमा जिम्मेवारी दिँदैछन् र उहाँको दाइ प्रकाशजीले यहाँबाट उहाँको भाइले आफ्नो घरमा लैजाँदैछन्। यहाँ नरेन्द्रजीको घरबाट यो गाउँ हो, यो कुन सा गाउँ हो?
लाखों
लाखों
ए लाखु
लाखों
राजस्थान चिडावा लाखों
राजस्थान चिडावा सीक्कर समितिका संयोजक अविरल अन्जान लगायत सहसल्लाहकार कृष्ण सिंह नेपालीको छलफलमा यहाँ आज यो निर्णय गरिएको छ।
झुंझुनू जिला। गुरुजी के पास चलो,
भाइ अब प्रकाशजी अब केही कुरा भन्नुहुन्छ भने एकछिन भनिहाल्नु त, यहाँबाट
केक काटते हैं, थोड़ा इनका विदाई करते हैं।
कब काटोगे तो आप लोग?
कसरी कस्तो भयो, के भयो, के खुसी लागिरहेछ
मैं आपको फ़ोन कर दूंगा, आप तभी आ जाना।
हाँ, मैं
तपाईँलाई
हाँ
को
कि आफ्नो भाइसँग
थोड़ा
भेजेगा अपने।
भेटेर?
काम करो, पर आना ही पड़ेगा आपको। हाँ, दो शब्द उधर आपको भी बोलना पड़ेगा, ये भी बोलेंगे।
होइन, खुसी त लागिहाल्छ नि। अब 10-12 वर्ष भइसक्यो होइन, अब यत्रो दिन केही कन्ट्याक्टै थिएन, हजुरहरूको सहयोगले यतिसम्म आयो। ठिकै छ, अब गइन्छ राम्रोसँग घरतिर।
ए ल धन्यवाद प्रकाशजीलाई पनि। उहाँले पनि आफ्ना दुई शब्द राम्रो राम्रो मिठाहरू भन्नुभएको छ। उहाँले पनि समितिका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण दाजुभाइहरूलाई धन्यवाद दिएको छ, यत्रो काम गरिदिनु भयो, हाम्रो भाइलाई भेटाइदिनु भयो भनेर उहाँले भन्नुभएको छ। र यहाँ साथै हाम्रा अविरलजीको पनि के भनाइ छ, के कस्तो छ, के कारण अब कति
सर्वप्रथम त सबैलाई नमस्कार। म सुदूरपश्चिमी नेपाली समाज भारत राजस्थान सीक्कर समिति संयोजक भनौँ। अब धेरै भन्नु त के छ, अब सबैलाई अपडेट गराएका नै छौँ। मेरो फेसबुक वालबाट मैले पेजमा पनि हालेकै थिएँ। र साथसाथै आज यो 10-12 वर्षमा करिब एकजना भाइ बिचल्लीमा परी अर्घाखाँचीबाट यहाँ राजस्थानसम्म पुगेका भाइलाई उहाँ सर नरेन्द्रजीले आफ्नो छोरा समान गरेर उहाँलाई पालिदिनु भयो, ढाकिदिनु भयो र उहाँलाई एकदमै हामीले सकुशल घर पुगाउन पायौँ। यो तपाईँहरूको साथ सपोर्ट, यो माया, तपाईँहरूको एक लाइक, एक सेयर, एक कमेन्टले कसैको यदि जीवन परिवर्तन हुन्छ भने सहयोग गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। र भाइलाई सकुशल नेपाल पुर्याई आफ्नो जन्मभूमिसम्म पुर्याएर उहाँको आमा बुवासँग भेटघाट गराइदिनु होला र उनले काम गर्न चाहेमा फेरि वापस यहीँ पनि पठाइदिनु होला। हामी पनि छौँ, उहाँको साथमा रहनेछौँ। उहाँलाई केही दुःख तकलिफ पर्दा हामी पनि साथ सपोर्ट गर्नेछौँ र आगामी दिनमा पनि उहाँले यहाँ आउँदाखेरि काम गरेर कुनै तकलिफ हुनेवाला छैन, हामी पनि साथ दिनेछौँ। उहाँ सरले पनि साथ दिएकै छन्, आफ्नो छोराछोरी पालेका छन्। यस्तै सदा उहाँले माया गरिराख्नु उनलाई र हाम्रो पनि यो माया सदा उहाँलाई फलिरहोस् फुलिरहोस्। अरू त के नै भन्नु छ, त्यति नै हो। धन्यवाद हजुर।
ल धन्यवाद सबै। यहाँ सहयोगीजीले पनि राम्रो भन्नुभएको छ। ल यसै गरी हामी नेपाल र भारतको बिचमा कुनै पनि बाध्य र कुनै पनि विरोध नआओस् भन्ने एउटा चाहना थियो, भाइबन्दी थियो र यसै गरी सदाभरि रहोस् भन्ने उहाँ नरेन्द्रजीले आफ्नो कर्तव्य र आफ्नो एउटा मान्छेको कर्तव्य, आफ्नो मनुष्यको कर्तव्य एउटा निभाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म आफै कृष्ण सिंह नेपाली, एकैछिन मेरो पनि अनुहार हेरिहाल्नु होला, देखाइदियो त मलाई। नमस्कार हजुर, म सीक्कर जिल्ला र चिडावा एरिया समितिको संयोजक हुँ र विगत दिनहरू धेरै दुखी निस्केका यहाँ गोविन्द भाइको र विगत दिनमा धेरै दुःख पाएर 15 वर्षदेखि घरबाट लापता भएका यहाँ आज बल्ल गएर फेसबुकद्वारा, कन्ट्याक्टद्वारा र जसरी तसरी पनि हामी समाज समितिद्वारा यहाँ भाइको पत्ता लाग्यो र उहाँको भाइ प्रकाश उहाँलाई लिन आएका छन्। दुई तिनजना केटाहरू आएका छन्, दिल्लीबाट पनि आएका छन्, नेपालबाट पनि आएका छन् र उहाँ सकुशल आफ्नो घरसम्म पुग्यो भन्ने यही हाम्रो आशा छ। र आगामी दिनहरू पनि यस्ता यस्ता कार्यहरू, यस्ता यस्ता कामहरू हाम्रो चिडावा एरिया समितिले र सीक्कर जिल्ला समितिले, सुदूरपश्चिमी नेपाली समाज परिवारले नै यस्ता कामहरू गर्नेछ। धन्यवाद, नमस्कार।